दर्शकबिन, आज खुसीको खबर छ। केही दिन अगाडि सेतो पहिरनमा आफ्नो बुवाको क्रिया बसेर यासीको तयारी गरिरहेकी सम्झनाको एउटा भिडियो सामग्री प्रस्तुत गरिसकेपछि देश तथा विदेशमा रहनुहुने दर्शकले आफ्नो कक्ष अनुसारको सहयोग गर्नुभएको छ। हामीलाई टोटल अहिलेसम्म हामीले अभियान चलाएदेखि अहिलेसम्म 1,20,000 उठेको थियो।
अब पहिला पैसा थिएन अनि बुवाको काजक्रिया कसरी गर्ने भन्ने चिन्ता थियो। अब सहयोग जुटेको छ, देश विदेशबाट सम्पूर्ण सहयोग गर्नुभएको छ। त्यसकारण मैले आफ्नो बुवाको काजक्रिया सम्पन्न भएको छ। पढ्नको लागि पनि सहयोग गर्नुभएको छ।
खुसी हुनुहुन्छ अब चाहिँ?
हजुर, खुसी छु।
अहिलेसम्म हामीलाई अब रकम पठाउनेहरू हुनुहुन्छ। रामचन्द्र पाठक दोलखाबाट 1000 पठाउनु भएको थियो। जापानको चिचिउरामा बस्ने समाजसेवी एकजना, मेरो नाम नभनिदिनु होला, मैले मनबाट सहयोग गरेको छु भन्नुभएको थियो, उहाँले 10,000 सहयोग गर्नुभएको छ। गञ्जबहादुर थापा हुनुहुन्छ, सुनिल स्मृति गाउँपालिका रोल्पाबाट हुनुहुन्छ, उहाँले 3,155 सहयोग गर्नुभएको थियो। त्यसै गरी युएसएमा बस्ने मन राणा र अभि राणा, उहाँले 25,000 पठाउनु भएको थियो। उहाँले चाहिँ यहीबाट गिफ्ट लैजानु होला, त्यहाँ बहिनीलाई एउटा चिज लगिदिनु होला, म अझै पनि सहयोग गर्न चाहन्छु, त्यो बहिनीलाई सम्पर्क गराइदिनु होला, परिवारसहित युएसमा बस्नुहुने एकजना मन राणा उहाँले भन्नुभएको थियो। त्यसै गरी छ राम पाण्डे सुनौलबाट उहाँले 50,000 सहयोग गर्नुभएको थियो, उहाँ समाजसेवी हुनुहुन्छ। गोरेबहादुर नेपाली जलजला 2 पर्वत पखाथर हाल रसियामा बस्ने स्वर्गीय जीवनसङ्गिनी सरस्वती नेपालीको सम्झनामा 5,000 पठाउनु भएको थियो। त्यसै गरी मोहनबहादुर पुन हुनुहुन्छ, घोराई 19 सैगा डाँडा गाउँ हाल घोराई उपमहानगरपालिका वडा नम्बर 4 को लक्ष्मीपुर बस्ने, अहिले चाहिँ उहाँ भारतको नयाँ दिल्ली हुनुहुन्छ, उहाँले 8,000 पठाउनु भएको थियो। निखिल सिजाली मगर सल्यान कालीमाटी 1 हाल मलेसिया, उहाँले 5,000 सहयोग गर्नुभएको थियो। त्यसै गरी हर्कबहादुर रावल पञ्चदेवल विनायक नगरपालिका 7 अछामबाट 1,500 सहयोग गर्नुभएको थियो। त्यसै गरी राकेश कुमार शाह सिराबाट रु 1,000 रुपियाँ सहयोग गर्नुभएको थियो। गोपाल परदेशी घोराई उपमहानगरपालिका सैगा हाल चाहिँ इजरायल हुनुहुन्छ। त्यसै गरी दीपक सुनार जापान बस्ने, उहाँहरू दुईजनाले गरेर संयुक्त रूपमा 7,000 सहयोग गर्नुभएको थियो। सिंह परिवारको तर्फबाट ललितपुरबाट 4,000 सहयोग गर्नुभएको थियो। टोटल 1,20,000 उठेको थियो। त्यो मध्येबाट हामीले अहिले गिफ्ट दिनेछौँ। आज कति दिन भयो बुवाको निधन भएको?
7 दिन भयो। आज त 8 दिन भयो।
8 दिन भयो। कति दिनमा चोखिनु भयो तपाईँहरू?
हजुर, 7 दिनमा।
7 दिनमा।
हजुर।
किन 13 दिन हुन्छ के अरे होइन?
हजुर, 13 दिनको हुन्छ, मेरो क्लास थियो त्यही भएर।
ए तपाईँको त यासीको इक्जाम नजिकै आउँदैछ।
हजुर।
आज धेरैजनाले तपाईँलाई सहयोग गर्दै हुनुहुन्छ। अझै प्लस टूसम्मको पढाइ, डिग्रीसम्मको पढाइ हामी पढाउँछौँ भनेर पनि आउनुभयो ग्यालेक्सी एकाडेमीबाट होइन? कस्तो लागिरहेछ अहिले चाहिँ?
हजुर, खुसी लागिरहेको छ।
अस्ति भन्नुभएको थियो तपाईँले, म पढेर डक्टर बन्ने सपना थियो, बुवाको पनि थियो, एउटा सानो आरनमा काम गरेर भए पनि जति सक्छु म पढाउँछु बुवाले भन्नुभएको थियो, तर मेरो सपना चाहिँ त्यत्तिकै तुहेर जाने भयो भन्नुभएको थियो। अहिले यो आइराख्दाखेरि के लाग्यो तपाईँलाई?
अब मेरो सपना पुरा हुने भयो, मैले पनि चाहेको कुरा आफ्नो सपना पुरा गर्न सक्ने भएँ भनेर लागिरहेको छ।
के भन्नुभयो? अघि सरहरू पनि आउनुभयो, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, त्यसै गरी शिक्षक पनि आउनुभएको थियो, के भन्नुभयो उहाँहरूले?
उहाँहरूले प्लस टूसम्म आफ्नै विद्यालय छ अरे, प्लस टूसम्म निःशुल्क हुन्छ, अनि त्यसपछि ब्याचलर मास्टर पढ्न पनि निःशुल्क व्यवस्था गरिदिन्छु उनले चाहेको अवस्था खण्डमा भन्नुभयो।
अब खुसी हुनुहुन्छ?
हजुर।
तपाईँसँग त एउटा बहिनी पनि हुनुहुन्छ होइन?
हजुर।
के लाग्थ्यो सुरुमा जब तपाईँ भर्खर बुवा बित्नुभयो, तपाईँ स्कुलमा हुनुहुन्थ्यो, स्कुलबाट डाइरेक्ट आउनुभयो, क्रिया गर्नुभयो, त्यति बेला के लाग्थ्यो, अहिले चाहिँ के लाग्छ?
अब पहिला पैसा थिएन अनि बुवाको काजक्रिया कसरी गर्ने भन्ने चिन्ता थियो। अब सहयोग जुटेको छ, देश विदेशबाट सम्पूर्ण के भन्छ सहयोगी कर्मीहरूले सहयोग गर्नुभएको छ।
पढ्नको लागि पनि
अनि त्यसकारण मैले आफ्नो बुवाको काजक्रिया सम्पन्न भएको छ, त्यही भएर पढ्नको लागि पनि सहयोग गर्नुभएको छ।
खुसी हुनुहुन्छ अब चाहिँ?
हजुर, खुसी छु। अब पहिले माया गर्ने बुवा आमा हुनुहुन्थ्यो। अब पछि बुवा आमा पनि नरहेपछि माया गर्ने को हुन्छ र भनेर सोचेको थिएँ। तर बुवा आमा नभए पनि धेरैले माया गर्नुहुँदो रहेछ, धेरैले माया गरिदिनु भएको छ।
धेरैजनाले तिमीलाई सहयोग गर्नुभएको छ, के भन्नुहुन्छ, के लागेको थियो हिजोको दिनमा भन त?
कसैले सहयोग नगरिदिएपछि बुवाको काजक्रिया कसरी गर्ने, कहाँबाट खर्च जुटाउने भन्ने चिन्ता थियो। अब सबैले सहयोग गरिदिनु भयो, बुवाको काजक्रिया पनि राम्रै तरिकाले गर्न सकेँ। अनि सबैको सहयोगबाट आफ्नो पढाइलाई निरन्तरता दिन सक्छु भन्ने लागेको छ।
अनि तपाईँले भन्नुभएको थियो म त फर्स्ट आउँथेँ दाइ, विद्यालयमा पढाइ राम्रो थियो, सबै टिचरहरूले स्कलरसिपमा नाम निकाल्नु छ भनेर भन्नुभएको थियो। के के भन्नुभएको थियो अरे टिचरहरूले?
विद्यालयको गहना तिमी हौ, अनि राम्रो गर्न सक्छौ जस्तो लागेको छ, सक्छौ पनि, विद्यालयमा सधैँ फर्स्ट आउने विद्यार्थी, लगनशीलता राम्रो छ भन्नुहुन्थ्यो। अनि ट्यालेन्ट तिमीमा धेरै छ भन्नुहुन्थ्यो, त्यसलाई सदुपयोग गर्नु। हिजो पनि धेरै सरहरू आएर भन्नुभएको थियो, तिमीमा आँट जागोस् अनि शक्ति आफूमाथि विश्वास गर, भगवान्ले बाटो देखाइदिनु हुनेछ, धेरैले चिनिसक्नु भएको छ अब भनेर सहयोग पनि लिएर आउनुभएको थियो विद्यालयबाट गुरुहरू। अनि
अब तिमीले आफ्नो तिम्रो सपना मात्रै होइन, अब विद्यालयको सपना, यो गाउँको सपना, सहयोग गर्ने सहयोगी दाताहरूको सपना पनि पुरा गर्नुपर्नेछ। थाहा छ नि यो कुरा होइन?
हजुर थाहा छ, आफूमाथि धेरै उ भए जस्तो नि छ,
कस्तो लागिरहेछ ल भन त, तिमीलाई मनमा छ नि अहिले यस्तो किसिमको साथ पाउँदाखेरि कस्तो लागिरहेछ? हिजो दुःखको आँसु, आज खुसीका आँसु, मतलब हुन्छ नि त्यो, त्यस्तो लाग्छ कि छैन?
लागेको छ, धेरै खुसी छु।
अनि बहिनीसँग पनि कुरा गर्यौ? बहिनी अब मैले त पढ्ने भएँ, बहिनीले के होला कसो होला भन्ने छ कि छैन?
हजुर छैन त्यस्तो, अब बहिनीलाई नि पढाइमा निरन्तरता दिन सक्छु अनि म नि सक्छु।
अनि तिमीलाई बुवा हुँदाखेरि म त्यो लेभलको शिक्षा हासिल गर्न सक्छु होला कि लाग्दैन होला कि, सामान्य आराम पेसा गर्नुहुन्थ्यो तपाईँको बुवाले, त्यो चिन्ता थियो होला है त्यति बेला चाहिँ?
हजुर चिन्ता थियो,
मनमा आउँथ्यो कसरी पुरा गर्ने, के के आउँथ्यो मनमा?
कसरी पुरा गर्ने, त्यस्तो ठुलो सपना पुरा गर्न सक्दैन, आफूले चाहे जस्तो सपनाहरू पुरा गर्न सक्दैन। अब बुवाको आर्थिक छैन, थिएन नि त, त्यही भएर अनि अब लागिरहेछ ठुलो मान्छे बन्छु, सामान्य कर्मचारी बन्छु होला त्यो बेलामा भन्ने लागिरहेको थियो, अब ठुलो मान्छे बन्नु सक्छु जस्तो लागिरहेको।
तिमीलाई नि बाबाले आह्वान गर्दै के भन्नुहुन्थ्यो, के ढाडस दिनुहुन्थ्यो याद छ? छोरी तिमीले केही पढ भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो?
हजुर राम्रोसँग पढ्नु भन्नुहुन्थ्यो, अनि पढ भन्नुहुन्थ्यो। हाम्रो पहिला बाजेहरू फेरि धेरै राम्रो हुनुहुन्थ्यो नि, अनि त्यही भएर तेरो बाजेहरू यस्तो हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्थ्यो भनेर धेरै भन्नुहुन्थ्यो।
के भन्नु, बाजेहरू जागिर खानुभएको थियो?
हजुर यही हाम्रो पहिला हेडमास्टर हुनुहुन्थ्यो अरे हाम्रो विद्यालयको, अनि धेरै भन्नुहुन्थ्यो।
के भन्नुहुन्थ्यो?
यही विद्यालयको हेडमास्टर हुनुहुन्थ्यो पहिला जमानामा, अब अनि त पनि यहीँको मास्टरनी बन्नुपर्छ त्यस्तै भन्नुहुन्थ्यो।
अनि यो कुरा सम्झेपछि चाहिँ किन मन दुख्या जस्तो गर्यो त तिमी? त्यो कुरा सम्झ्यौ, बाबाको सपना थियो भन्ने लाग्यो?
हजुर मन दुखेको छैन, खुसी छु, अब सक्छु होला बुवाको सपना पुरा गर्न अनि सबैको सपना पुरा गर्न।
ल अब चाहिँ तिम्रो भिडियो देखिसके पछाडि मेरो छोरी सरह हो त, छोरी जस्तो हो भनेर विदेशमा हुनुहुन्छ राम पाण्डे भन्ने, जसले एक्लैले रु 50,000 पठाइदिनु भएको छ। अझ तिमीले चाह्यौ भने, तिमीले ब्याङ्कमा खाता खोल्यो भने तिमीले पढाइ खर्च के कति आउँछ त्यसको म जिम्मा लिन्छु पनि भन्नुभएको छ। त्यो दाइले चाहिँ के भन्नुभएको छ भने म त्यो नानुसँग भिडियो कलमा कुरा गर्छु भनेर भन्नुभएको छ। कुरा गर्न सक्छौ नि होइन?
हजुर सक्छु।
के भन्छौ त उहाँलाई? हेर्दै हुनुहुन्छ यो भिडियो उहाँले।
उहाँ एक्लैले यत्रो रकम जुटाउनु भएको छ, पक्कै पनि सजिलो त भएन होला, धेरै कष्टहरू आफ्ना काम गरेरै होला पक्कै पनि होइन, आफ्नो सम्पूर्ण खुसी आफ्नो उहरू छोडेर होला। उहाँलाई धेरै धेरै धन्यवाद, मेरो लागि यत्रो रकम जुटाइदिनु भएको छ।
अनि तिमीलाई एउटा गिफ्ट पनि आएको छ।
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
के गिफ्ट होला थाहा छ?
थाहा छैन।
एउटा गिफ्ट आएको छ तिमीलाई, अहिलेको एकछिनमा देखाउँछु है।
हुन्छ,
थाहा थियो गिफ्ट आएको?
थाहा थिएन।
अब अहिले तिमीले गिफ्ट नै गिफ्ट भयो क्या, जस्तै विद्यालयमा पनि पढाउँछु भन्नुभएको छ होइन, अब त्यो पनि एउटा गिफ्ट जस्तै भयो त्यति धेरै सहयोगी मनकारी व्यक्तिहरूले।
हजुर
अनि हालसालको लागि क्रिया खर्च यता त्यता, तपाईँको बुवाले ट्युसन पढाउनको लागि त्यो ऋण छ भन्नुभएको थियो नि पढाउनको लागि, के के थियो अरे त्यो चाहिँ?
हजुर अब ऋण काटेर पढ्न गएको थिएँ बजार ट्युसन पढ्नको लागि, अनि
त्यो पनि तिर्दिने भन्नुभएको छ है।
हजुर।
अब यो पैसा पठाउनु भएको छ, यो पैसाले केही गर्नु होइन, तपाईँको खाता खोलेर राख्नु, आवश्यक परेको बहिनी अनि तपाईँको लागि है। बहिनीले पनि पढ्ने कुरामा खर्च हुन्छ अथवा बस्दाखेरि खर्च हुन्छ होइन, केही कपडाहरू मन परेको लाउन पनि त पर्छ नि त होइन, त्यो कुराको लागि है।
हुन्छ। हजुर। हुन्छ।